स्कटल्यान्डमा आएर हाम्रो अब चाहिँ सबै चिनेका अनुहारहरू, नचिनेको कोही पनि हुनु, सबै चिनेको अनुहार हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी निलो ब्याकग्राउन्डमा बसेर हाम्रो पदम सरको घरमा, उहाँले सरी भोजराजीको घरमा, सरी माफ गर्नु होला, एउटा चाहिँ ठाउँ दिनुभएको छ ठुलो हृदय गरेर। भाउजूलाई पनि धेरै धेरै धन्यवाद। एउटा परिवारको सहयोग साथ बिना एउटा चाहिँ पुरुषले फेरि कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। तपाईँलाई विशेष धन्यवाद छ, देशको लागि सोचेर यत्रो ठाउँ प्रदान गरेर हामी बेलायत युकेबाट इङ्ल्यान्डबाट स्कटल्यान्ड आयौँ, आजसँग भेट हुन पायौँ। कतिपय साथीहरू समय परिस्थितिले भेट हुन आउनु भएन होला, तर सायद हामी लाइभबाट कतैबाट हेर्नुभएको छ भने सबै साथीहरूलाई नमस्कार र नमन गर्न चाहेँ। सर्वप्रथम पहिलो कुरा के भन्न चाहन्छु भने हामी यस्तो पोलिटिकल पार्टी भनेर नेता भनेर जुन किसिमको एउटा भाष्य थियो नि समाजमा, हामी नेता भनेर चाहिँ जुन एउटा रक्तक्रान्ति गरेका टाइपको चाहिँ जुन भाषाहरू खडा गरिएका थिए,
नमस्कार नमस्कार। ल।
ल, कन्टिन्यू गर्ने।
अवसर धेरै मान्छेले नेपालमा आफूले चाहे अनुरूपको अवसर नपाएर एक्चुअली विदेश गएर आफ्नो अवसर र भविष्य खोजाउनु त भनेर आएका हामी नेपाली हौँ। चाहे जुनसुकै ब्याकग्राउन्डमा बसेको मेरो गाउँले साथीहरू हुनुहुन्छ, आफ्नो दाजुभाइहरू हुनुहुन्छ। सर्वप्रथम हामीले कसरी सोच्नु पऱ्यो भने यो घन्टीभन्दा पनि आज यो जुन झन्डा छ, यो झन्डाभित्र एकबद्ध भएर यो झन्डालाई सम्मान गर्दै उभिएका हामी नेपाली हौँ, यो सम्झिनु पऱ्यो। हामी यो घन्टी मात्रैमा सीमित नबनौँ अहिलेलाई। हामी एकदमै विशुद्ध नेपालको प्रगति चाहने, नेपाल अगाडि बढोस् भनेर मनदेखि नै कामना गर्ने, यो चाहिँ एक किसिमको यसलाई गैर राजनीतिक भनौँ अहिलेलाई। हामी राजनीति भनेर ठिक छ, एउटा पार्टीले कसैले यो देशलाई म अगाडि बढाउँछ, हामी चाहिँ विशुद्ध मनसँग बढाउँछौँ अगाडि भनेर अगाडि बढेको छ, त्यसलाई सहयोग र समर्थन गर्ने, नेपाललाई माया गर्ने साथीभाइहरूको जमात हो। तपाईँ सबैलाई नमन गर्न चाहन्छु। विभिन्न साथीहरूको प्रश्नहरू छन्, हामी किन घन्टीमा लाग्ने, किन यो पार्टीमा लाग्ने, किन त्यो पार्टीमा लाग्ने। हामीले पार्टीगत रूपमा मात्रै भन्दा पनि यो देशमा भइरहेको व्यथिति, यो सयौँ वर्षदेखि चलिरहेको व्यथिति हो। यो 20-30 मात्रै वर्षको पनि होइन, सयौँ वर्षको हो। हामी अलिकति नेपाली भएकोमा गर्व गर्छौँ, हाम्रो इतिहाससँग गर्व गर्छौँ, तर त्यति भन्दै गर्दा हामी धेरै उत्पीडनमा बसेका चाहिँ समाजका प्रडक्टहरू हौँ। हामी त्यो उत्पादनहरू हौँ। राणा शासनको हेरौँ, एकीकरणको इतिहास हेरौँ, त्यसपछि प्रजातान्त्रिक इतिहास हेरौँ, त्यसपछि आएको फेरि यो मोडर्न पोस्ट मोडर्न सोसाइटीको इतिहास हेरौँ, सबै इतिहासमा जनताहरू चाहिँ अलिक बढी पिछडिएकै छन्। किनभनेदेखि सीमित वर्गले त्यसको लाभ लियो र त्यही भएर अहिले सामान्य मान्छे, हामी नेतागिरी गर्नुपर्ने खालका मान्छे नि, हामी कर्मयोगी मान्छे हौँ, जो आफ्नो आफ्नो दक्षता अनुसार विदेशमा बसेर आफ्नो कर्म गरिरहेका छौँ र त्यो कर्म अनुसारको फल भोगेर बसिरहेका थियौँ। नेपालमा कसैले गर्ला कि, यसले गर्ला कि, यो सहयोग गरेर होला कि, सामाजिक संस्थामा यसरी लागेर यो होला कि, एनआरएनमा हामी छविलालजी लगायत सरहरू, कणेल सरहरू लगायत विभिन्न साथीहरू हामी कति अभियानमा सँगै हिँडेका छौँ। ललित सर हामीसँग धेरै साथीहरू सँगै पनि हिँडेका छौँ कुनै बेलामा काम गर्दाखेरि है। र त्यो गर्दा किन हिँड्यौँ त त्यसरी भन्दाखेरि नेपालमा नागरिकताको मुद्दाहरूको कुराहरू छन्, समान अधिकारको कुराहरू छन्, भोटिङ राइटको कुराहरू जुन अहिले आइरहेका छन्, अब भोट हाल्न पाउनुपर्छ भन्ने अलमोस्ट आइरहेको अवस्था छ होइन। यी सब सबै ठाउँमा लबिङ गर्दै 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 विदेशमा बसे पनि हामीले नेपालकै त्यो माया र चाहिँ सोचले हामी सँगै हिँडेका साथीहरू छौँ। र त्यति भन्दै गर्दा पछिल्लो समयमा देशमा यस्तो खालको अवस्था आयो कि कुनै पनि व्यक्ति, नयाँ राजनीतिक व्यक्ति नयाँ परिवेशमा देशलाई अलिकति फरक ढङ्गले अगाडि बढाउनुपर्छ है भनेर आउने मान्छेलाई जेलमा कोचिने पूर्वाग्रही राजनीतिको सुरुवात गरियो। त्यो पूर्वाग्रही राजनीति सुरु गर्ने सचेत मान्छेले बुझे, अहिले पहिला जस्तो छैन, किनभने यो धेरै इन्फर्मेसनको युग हो। यो युगमा हामीले चाहिँ कुन सही र कुन गलत भनेर त एकैछिनमा छुट्याउँछ। अझ झन् यति यस्तो युग आइसक्यो कि भर्खरै तपाईँसँग चाहिँ 10वटा डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ एआईका टुलहरू छन्, सही गलत तपाईँले भर्खरै बोल्दा बोल्दै भेरिफाई गर्न सक्नुहुन्छ, कसैले झुट बोल्न सक्ने अवस्थै छैन। भनेपछि समाज, देश, संसार परिवर्तन हुँदैछ। हरेक देश, हाम्रै छिमेकी देश इन्डिया हेर्नुहोस्, हाम्रो छिमेकी देश चाइना हेर्नुहोस्, कुनै बेला 1980sमा ती राष्ट्रहरू भनेको गरिब राष्ट्रहरू हुन् जो प्रिटी मच नेपालकै रेन्जमा छन् गरिबीको अवस्थामा होइन। अब अहिले तपाईँको पोस्ट मोडर्न 2025, 26मा आउँदै गर्दाखेरि इन्डिया चाहिँ फोर्थ लार्जेस्ट इकोनोमी बन्ने, चाइना चाहिँ तपाईँको बिगेस्ट थ्रीमा पर्ने, यस्तो यस्तो कुरा हाम्रै आँखा अगाडि हुँदाखेरि हामी मात्रै किन पछाडि पऱ्यौँ त? हामी सम्मानै नभएको मुलुक त होइन। हामीलाई जहिले पनि एउटै भाषाले जहिले पनि हामी गरिब राष्ट्र हौँ, हामी सधैँ सानो राष्ट्र हौँ, हामी सानो भने सानो मात्रै भनेर चाहिँ त्यो एउटा दुर्बलताको परिचय चाहिँ हामीले नेपालीले लियौँ, हामीले त्यो ग्रहण गऱ्यौँ। अनफर्चुनेटली त्यो हाम्रो कमजोरी भयो। त्यसलाई चाहिँ चिर्नको लागि आज हामी होइन, हामी यस्ता केही युवाहरू अथवा चाहिँ साथीहरू जसले देशलाई माया गर्छ त्यो चाहिँ यो अभियानमा जोडेर देशमा जुन किसिमको व्यथित छ त्यसलाई 20बाट 19, 19बाट 18 गराउन सकिन्छ भन्ने कुराले गर्दाखेरि यो स्वतन्त्र पार्टी नेपालमा गठन भएको 1.5 महिनामा हामीले सबै विश्वको पहिलो चाहिँ प्रवास समिति, त्यति बेला हामीले चाहिँ यो प्रवास सम्पर्क नेपाली विभाग जुन हामीले नाम राखेको छ प्रवास सम्पर्क समिति, त्यो नाम पनि के राख्ने सुरुमा भन्ने हुँदाहुँदै कार्यविधि बनाउँदा बनाउँदै त्यसरी हामीले डे वानदेखि रवि लामिछानेको सपोर्ट गरेर, किनभने अब सपोर्ट गर्न लायकको नेपालमा मान्छे देखिएन टु बी अनेस्ट भन्दाखेरि। हामीले गरेका हौँ सपोर्ट, विगतमा गरेका हौँ। नेपालमा चाहिँ विभिन्न कम्युनिस्टहरू एकीकरण भए, वामपन्थी आन्दोलनमा चाहिँ ल यो होल सिस्टम एकीकरण भएपछि दुई तिहाई सरकार स्टेबल सरकार बन्छ र स्टेबिलिटीले मात्रै देशलाई विकास गर्छ भन्ने त बटम लाइन त त्यही हो। तर त्यो बटम लाइन अनुसार काम नभएपछि अब स्टेबिलिटी चाहिन्छ भन्ने यो सबैको बटम लाइन त्यही हो, सबैको इच्छा त्यही हो। र अहिले जुन कुराहरू गर्न साथीहरूले चाहिँ बालेन आयो, कुलमान आयो, यो आउँदाखेरि किन हामी असहिष्णु बन्ने कि नबन्ने अथवा सहिष्णु बन्ने कि नबन्ने प्रश्नहरू छन्, जायज प्रश्नहरू छन् होइन। अब तर अस्ति पनि सभापतिजीको कुरा थियो, आज पनि मैले सभापतिजीलाई पनि जोड्न खोजिरहेको थिएँ, किनभने हामीले चाहिँ यत्रो मिटिङमा बसिरहेको छौँ, एउटा लाइभमा चाहिँ तपाईँलाई जुममा जोडौँ भन्ने मेरो एकदम इच्छा थियो। अनफर्चुनेटली उहाँ राष्ट्रिय मानव अधिकार आयोगमा हाम्रो समयअनुसार नमिल्ने भएको हुनाले उहाँ चाहिँ बिहान दिउँसो 4 बजीदेखि साढे 7-8 बजीसम्म उहाँको चाहिँ विभिन्न एजेन्डा लिएर त्यहाँ जानुभएको छ। किनभने उहाँका आफूमाथि लागेका प्रतिशोधहरू अझै चिर्न बाँकी छन्, अझै गर्न बाँकी छन्। भैरवाको जेलमा म उहाँलाई भेट्न गएको थिएँ, जुन कन्डिसनमा राखेको थियो, जुन मिडिया ट्रायल गरेको थियो, नेपालमा त एकदम फरक फरक चित्र र अवस्थाहरू आउँछन् होइन। तर हामी यहाँ बसेर जे पढ्छौँ त्यो सही नहुन पनि सक्छ, कहिले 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 सही भएको कुराहरू गलत पनि हुन सक्छन् होइन। र ती कुराहरूलाई आफ्नै आँखाले देखेर आउँदाखेरि त्यो मिडिया एटेन्सन, राष्ट्रिय मानव अधिकारमा जानुपर्ने कुराहरू, विभिन्न कुराहरू छन्। उहाँले अहिले त्यो कुराहरूलाई आफै डिल गर्दै हुनुहुन्छ। त्यसो गर्दाखेरि आज उहाँलाई यहाँ उपस्थित गराउन सकिनँ। म एकदमै इच्छा थियो कि साथीहरूलाई चाहिँ साक्षात्कार गरौँ, एटलिस्ट 5 मिनट भए पनि उहाँको कुरा सुनौँ भन्ने थियो। तर भविष्यमा त्यो हामी गर्छौँ, किन हाम्रो अधिवेशनहरू आउँछन्, तपाईँहरू हाम्रो उपस्थित हुन्छ। सकेसम्म उहाँलाई फिजिकल्ली ल्याउनलाई फेरि एकचोटि हामीले लिएर आएका थियौँ, 2023मा लिएर आएका थियौँ डिसेम्बरमा होइन। राम्रो प्रोग्राम गरेका थियौँ हामी। त्यो बेलामा स्कटल्यान्डतिर आउनु पाइएन अनफर्चुनेटली, तर हामीले मेजोरिटी अफ the programme इङ्ल्यान्डतिर base गरेका थियौँ। कतिपय साथीहरू आउनुभएको थियो, त्यसको लागि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। भने त्यसरी मुभमेन्ट सुरु गर्दै गर्दै हामी अहिले यो अवस्थासम्म आइसकेका छौँ र अहिलेसम्म आउँदै गर्दा निराशाजनक अवस्था छैन, एकदम पोजिटिभ अवस्था छ। बुझिसकेका छन् जनताले को भ्रष्टाचारी हो, कसले त्यसलाई खाल्टोमा हाल्न खोजेको छ, कसले एक छत्र रूपमा फाइदा लिन खोजेका छन्, त्यो ग्रुप अब आइडेन्टिफाई भइसकेको छ। अब हाम्रो काम के हो त? हामी घन्टी किन समातेर बसेका छौँ? विदेशमा बसेर आफ्नो आफ्नो काम गरेर खाए भइहाल्यो, पठाउन मन लाग्यो रेमिटेन्स पठाए भइहाल्यो, किन घन्टी मात्रै समात्नु पऱ्यो भन्ने प्रश्न डेफिनेटली आउँछ। यो एकदम जायज प्रश्न पनि हो। हामीले कहिलेसम्म उचाल्छौँ यो घन्टी भन्दाखेरि जबसम्म देशमा स्थायी सरकार बनाउन हामीले यहाँबाट आफ्ना फ्यामिलीलाई, आफ्नो समाजलाई, आफ्नो घरलाई इनिसिएट गर्न सक्दैनौँ, जबसम्म स्थायी सरकार देशमा चाहिँ स्थापना हुने वातावरण बन्न सक्दैन, तबसम्म हामीले यो घन्टीको अथवा यो चाहिँ परिवर्तनको चाहिँ नयाँ परिवर्तन हुने सम्भागलाई हामीले समर्थन गरिरहन्छौँ। यो एउटा पोइन्ट छ। नयाँ आउने साथीहरूलाई लिने कि नलिने भन्ने सवालमा चाहिँ अस्ति सभापतिले भन्नुभयो, एउटा त्रिवेणी हो यो, भोलि चाहिँ खोलाहरू चाहिँ जोडिँदै गर्दा केही बेरसम्म धमिलो देखिन्छ, हामी धैर्य गर्नुपर्छ, एकछिन धैर्य गरौँ। त्यो बगेर बेग गइसकेपछि त्यो एउटा जब एउटा बेग समात्छ त्यसपछि त्यो सङ्लिन्छ, त्यसलाई फेरि टाइम लाग्छ, त्यसलाई एकछिन कुरौँ। किनभने भाइले भन्नुभयो रिमा विश्वकर्मालाई किन ल्याउने व्यक्तिलाई, हामी यसरी व्यक्तिमा पनि नजाउँ, किनभने हामी फेरि असहिष्णु देखिन्छौँ होइन। हामी अलिक सहिष्णु बन्नुपर्छ। अब आउने समाजमा त हो होला हामीलाई कोही मान्छे मन नपर्ला, कोही मान्छेमाथि केही दाग लागेको होला, तर अदालतले प्रुभ गरेको जस्तो रवि लामिछाने आफैमाथि पनि त लागिरहेको छ नि त एक किसिमको विरोधीहरूलाई त भन त ठग हो, सहकारीको चाहिँ ठगको पार्टीमा चाहिँ त्यत्र मान्छे किन हिँडिरहेको भन्छन् होइन। त्यसलाई हामी चाहिँ यो ठगको पार्टीमा बसेका छौँ त। अब हामीले नैतिकताको प्रश्नबाट पनि सोच्नुपर्छ, मोरालिटीको हिसाबबाट पनि सोच्नुपर्छ। कहिले कहिले त्यो मान्छे त्यसरी लागेको होइन, ऊ फाइट गरिरहेको छ भने उहाँलाई चाहिँ हामीले अहिले नैतिक रूपमा समर्थन गरिरहेका छौँ नि त। जबसम्म अदालतले कसैलाई पनि कुनै पनि व्यक्तिलाई प्रुभ गर्दैन तबसम्म कसैलाई ठग भनेर फेरि लालसाला मात्र लगाएर हामी फेरि हिँड्नु पनि मिल्दैन। अदालतले लगाउँदाको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा यस्तो नजिर खडा गरेको छ जुन तपाईँले देख्नुभयो, ढाका प्रसादको केसबाट सुरु भएको, त्यो चाहिँ त्यो भनेको प्र्याक्टिस हो। फेरि यो प्र्याक्टिस भनेको कुरा एकै दिनमा चाहिँ आजै चाहिँ पार्टी खोल्ने, आजै शुद्धै चाहिँ सबै हामी सुनै सुनको चाहिँ निक्लिन्नौँ, अनफोर्चुनेटली त्यस्तो हुन्न। यो चाहिँ प्रोसेस हो, प्रोसेसमा हामीले धैर्यता गरेर वेट गर्नै पर्छ। ढाकाको केसमा चाहिँ 72 घन्टामा कारवाही गरेर पार्टीबाट निकालिएको थियो। त्यस्तै लगायत धेरै मान्छेहरू छन्, जस्तो रूपन्देहीमा यस्तै केसहरू आएका छन्, उता सुदूरपश्चिममा केसहरू आएका छन्, सुदूर पूर्वमा केसहरू आएका छन्। आउँदाखेरि कोही मान्छे यदि अपराधी ठहरिएको छ, अदालतबाट प्रुभ भएको छ अथवा प्रुभन केस छ भने त्यसलाई पार्टीले 72 नै 24 घन्टामा कारवाही गर्छ। र हाम्रो मेम्बर्सको सवाल पनि त्यो, यदि तपाईँ हामी भोलि हामी आफै पनि कुनै केसमा परिएको छ, विवादास्पद मान्छेहरू त्यस्तो परेका छन् भने तपाईँले हाम्रो कार्य समितिमा यत्रो साथीहरू हुन्छ, नम्बर हुन्छ, हेल्पलाइन छ, हामीले any time report, valid response र रिपोर्ट गर्नुहोस्। हामीसँग कोही जोडेका मान्छे भने 24 घन्टा लाग्दैन, 2 घन्टामा हामी बर्खास्त गर्छौँ, पब्लिकली गर्छौँ। हामीसँग बर्खास्त गरेका रेकर्डहरू पनि छन्। यहीँ लन्डनमा पनि हामी चाहिँ कतिपय साथीहरू त्यस्तै केसहरूमा पर्नुभयो, उहाँहरूलाई हामीले बर्खास्त गऱ्यौँ। रिटर्न डेटेड र हामीले चाहिँ राखेको माइनिटिङहरूमा कतिपय कुराहरू छन्। कतिपयमा यौन दुराचारमा संलग्न भएको मान्छेहरू पनि केस परिसकेका छन्, परेका मान्छेहरूलाई बर्खास्त गरियो। तर त्यति भन्दै गर्दा अनुहार हेरेर हामीले पनि मान्छे पहिचान गर्न सक्दैनौँ, पार्टीको पनि हकमा त्यही हो, हामीले अनुहार हेरेर कसैको पहिचान गर्न सक्दैनौँ। तर गर्दै जाँदाखेरि त्यो अवस्थामा आउँदाखेरि रेक्टिफिकेसन प्रोसेस जुन हुन्छ, शुद्धिकरणको प्रोसेसमा पार्टी जहिले पनि छ। यो प्र्याक्टिस नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्र्याक्टिस त्यही हो र त्यही भएको हुनाले हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिरहेका छौँ भन्न चाहन्छु। तपाईँहरू त्यसमा विश्वस्त पनि दिलाउन चाहन्छु, किनभने तपाईँले भोलि हेर्नु कुनै पनि मान्छे भ्रष्टाचारमा इन्भल्भ भएको अथवा चाहिँ केमा भएको छ भने त्यसलाई चाहिँ पार्टीले बचाउ गरेर राख्दै राख्दैन, उहाँ कसैलाई बोक्नुपर्छ भन्ने नै छैन पार्टीलाई। अहिले समानुपातिकको लिस्टमा पनि के छ भन्दाखेरि तिनवटा फ्याक्टर मिलेको, अहिले मान्छेको मात्रै नाममा पनि नजाऊँ, बालेन पनि एउटा फ्याक्टर हो। त्यो फ्याक्टर के भन्दा यङहरूको, युथहरूको फ्याक्टर हो। अहिले यत्रो चाहिँ जेनजी आन्दोलन भयो, उसको स्ट्याटसले, उसको चाहिँ एउटा चाहिँ लिडरसिपले एक किसिमको चाहिँ नेपालमा चेन्ज हो। भलै अप्रिय घटना भयो, त्यो अप्रिय घटनालाई त राष्ट्रिय स्वतन्त्र पार्टीले त अवलम्बन त गरेको छैन, विरोध गरेकै छ। हाम्रो सभापतिज्यूले नक्कौजेलबाट निक्लेको दिनमा माइकिङ गरेर राष्ट्रिय सम्पत्ति नजलाउनु होला भन्ने क्लियर कट रूपमा भन्नुभएको थियो, होइन? यो परिवर्तनको सङ्घारमा छौँ, तर सम्पत्ति जलाउनु हुन्न भने त हामी क्लियर छौँ, पार्टी पनि क्लियर छौँ। पार्टीले यदि विध्वंस रोजेको भए रवि लामिछाने जेलमा जाँदा बित्तिकै टायर बाल्न सक्थ्यो होला नि त, होइन? यो पार्टी कस्तो पार्टी हो भन्ने पनि लाग्ला, कम्युनिस्ट पार्टी हो, काङ्ग्रेस पार्टी कि लेफ्टिस्ट हो कि राइटिस्ट हो, यो लिबरल डेमोक्रेट पार्टी हो। यो भनेको एउटा लिबरल डेमोक्रेसीमा विश्वास गर्ने, it's neither communist neither far rightist। हामी फार राइटिस्ट पनि होइनौँ, हामी कम्युनिस्ट पनि होइनौँ। एकदम क्लियर कट छ, यसको सिद्धान्त छ, यसको चाहिँ दस्तावेजहरू छ, ती दस्तावेजहरू हामी पढ्न सक्छौँ। तर सिम्पल भाषामा हामीले बुझ्नु पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको लिबरल डेमोक्रेटिक पार्टी हो नेपालको, जसले चाहिँ नेपालको गणतान्त्रिक प्रोसेसलाई विश्वास गर्छ। अहिले भर्खरै भाइले भन्नु राजतन्त्रलाई विश्वास गर्ने कि नगर्ने भनेर, राजतन्त्रलाई भर्खरै हामीले त्यो एडभोकेसी गरेर हिँड्न मिल्दैन, तर हामीले विरोध पनि गरेका छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरेको छैन। यो कुरा एकदम क्लियर गरेर व्यक्तिगत रूपमा भनेका होला, राष्ट्रिय राजतन्त्र मुर्दाबाद भन्नु पनि पाइन्छ, because it's a democracy. Democracy राजतन्त्र मुर्दाबाद भन्नु पनि पाइन्छ, गणतन्त्र मुर्दाबाद पनि भन्न पाइन्छ। भनेपछि त्यस्तो खालको व्यवस्थामा बसिसकेपछि विरोध गर्न पाइन्छ, तर सिलसिलावार दस्तावेजमा छ कि छैन भन्ने कुरामा चाहिँ दस्तावेज भनेको कसरी बन्छ भन्दाखेरि भोलि गणतान्त्रिक व्यवस्थाभित्र बसेर त्यो खालको प्रतिनिधि सभा बसेर त्यो प्रतिनिधि सभाले भोलि गएर राजनीति राजतन्त्र चुन्छौँ भन्ने अवस्था आयो, दुई तिहाई बहुमतले पारित गर्यो भने त जनताको आवाज नसुन्ने कुरा हुँदै हुँदैन, राष्ट्रतन्त्र पनि सुन्छ, सुन्नै पर्छ, होइन? तर दुई तिहाई बहुमतले हामी राजतन्त्र चाहन्नौँ, यो गणतान्त्रिक व्यवस्था चाहन्छौँ भने हामी मात्रै एक्लै राजतन्त्रको वकालत गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तो एजेन्डा लिएर हामीले हिँड्दैनौँ, त्यो हिँडेको छैनौँ। भोलि जनमत सङ्ग्रह हुने कन्डिसन आएर जनमत सङ्ग्रह गराउनु पऱ्यो, जनताको आवाज आयो भने पछि आउनेको प्रतिनिधि सभाले यदि तपाईँ हामीलाई त्यस्तो लाग्छ भने let's sign the petition, होइन? हामीलाई त्यस्तो सबैको मनमा भनौँ न, दुई तिहाईको मनमा त्यस्तो राजतन्त्रको चाहिँ हामीलाई चाहिँ फिर्ता ल्याउनु पर्छ भन्ने लाग्छ भने त्यसलाई चाहिँ हामीले पेटिसनको माध्यमबाट फेरि हामी त्यही भएर भन्छौँ नि त, यो घन्टी किन छ भन्दाखेरि हामीले त्यस्ता त्यस्ता आवाजहरू केन्द्रसम्म पुर्याउँछौँ। संसारभरिका नेपालीहरूको आवाज कस्तो छ, हामीले यदि राजतन्त्र चाहने हो भने let's do the petition, thousands and thousands छ, होइन, मिलियन्स अफ मिलियन्स अफ पेटिसनमा सिग्नेचर बन्यो। जस्तो रवि लामिछानेलाई प्रतिशोध हो भनेर 40 लाख सिग्नेचर गरेपछि राज्य त हल्लियो नि त, जेनजी आन्दोलन त सुरु भयो नि त। जेनजी आन्दोलनको जे जस्तो भए पनि सूत्रपात त कहीँ न कहीँबाट भएको छ, त्यो विद्रोहको ज्वाला त कहीँबाट दन्केर फुटेको त हो नि त, होइन? कोही व्यक्ति भलै म देखिएन यहाँ भनेर किन देखिएन, तपाईँको लिडरसिपको अभाव किन भयो त भन्दाखेरि त्यो लुकेका आवाजहरू धेरै थिए त्यहाँ, धेरै मान्छे फुटेका हुन् त्यो दिन, त्यो कोही प्रति व्यक्ति लक्षितै थिएन, त्यो प्रवृत्ति लक्षित त्यो चाहिँ आन्दोलन हो भन्ने बुझ्नुपर्छ। धेरै पार्टीले भन्छ ए हाउको सरकार भनेर भनेको पनि भने, होइन, आगो लगाउने चाहिँ विध्वंसकारी भने, तर त्यो गोली हान्ने मान्छे मारेका त देखेनन् नि त, होइन? भनेपछि आफूले गरेको कर्म देखिरहेको छैन, हामीले के गल्ती गरेको छ भने देखेकै छैन नि कसैले पनि। त्यही भएर let's refine this whole process, यो प्रोसेसलाई रिफाइन गर्नलाई हामी लागौँ, हामी जागौँ भन्ने हो, यो अभियानै यही हो। त्यही भएर यो यसलाई मात्रै घन्टी हो, मात्रै घन्टी हो नि, यिनीहरू उग्र हो नि, नयाँ आएका फेरि घन्टीको विपक्षमा बोल्नै हुन्न भन्ने त्यस्तो होइन। हामी राजनीतिक रूपमा अलिकति कम प्रशिक्षित छौँ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ, किनभने हामी धेरै नयाँ छौँ, होइन? हामीले प्रशिक्षण गर्न पाएका छैनौँ। अर्कालाई गाली गरेर कामै छैन, हामीले अर्कालाई गाली गर्नेतिर लाग्ने पनि होइन। हामीले बेटर के गर्न सक्छौँ त्यो सुझावहरू लिने हो। साथीहरू कतिपय कुरा सुन्यो, धेरै सुझाव लियो नि त हामीले, होइन? यस्ता कुराहरूलाई हामी फेरि केन्द्रमा पुऱ्याउँछौँ, विदेशबाट यस्तो यस्तो छ भनेर हामी यो कुरा पनि पुऱ्याउँछौँ। र त्यति भन्दै गर्दा तपाईँ हाम्रो भूमिका के हुनसक्छ त विदेशमा बसेर भन्दाखेरि अहिले 1 पाउन्डको 195 रुपियाँ हुँदो रहेछ भनेपछि बरु अहिलेलाई यो चुनावको माहौलमा यो पैसै हो, फेरि चुनावमा तपाईँको फेरि पैसा बाँडेर फेरि त्यो चुनावमा जित्ने प्रवृत्ति रास्वपाले अँगालेको छैन। हामीले देखियो प्राइमेरी इलेक्सन भनेको एकदम वर्ल्डकै यो अहिले कस्तो चलिरहेको छ भने यो इभन तपाईँको साउथ एसियामा इन्डिया चाइनामा त चल्दैन, चाइना भनेको कम्युनिस्ट पाराको चाहिँ छ, इभन दो it's democratic प्रोसेसमा गए पनि नाम कम्युनिस्ट छ। पुँजीवादीको सबभन्दा प्राइम इक्जाम्पल चाइना हो, त्यो प्रोग्रेसको हिसाब त्यसरी लिएको छ। हामी चाहिँ मुखले खतरनाक कम्युनिस्ट छौँ अथवा मुखले एकदम प्रोग्रेस छौँ, कामले नभएको एकदम पछि परेका छौँ होइन। अनि त्यो हिसाबले यो चाहिँ रास्वपाले गरेको जुन चुनावी चाहिँ जो प्रत्यक्षतिर र समानुपातिक पारितिकतर्फ जुन प्राइमेरी इलेक्सनको अवधारणा छ, यो एकदम ब्रान्ड न्यू प्र्याक्टिस हो साउथ एसियामा र त्यो चाहिँ एउटा प्राइम इक्जाम्पल पनि हो। त्यसले गर्दाखेरि ट्रान्सप्यारेन्ट फेयर इलेक्सनको लागि मान्छेहरू प्रतिनिधि पठाउन सकिन्छ भन्ने एउटा हामीले इक्जाम्पल दिन खोजिरहेछौँ। र त्यति भन्दै गर्दाखेरि तपाईँ हामी यसमा चाहिँ कलाकार किन, धनी मान्छे किन, गरिब मात्रै हुनुपर्ने थियो संसदमा अथवा चाहिँ कर्णालीका मात्रै मान्छे हुनुपर्ने थियो भन्ने फेरि त्यो पनि अन्डरस्ट्यान्डिङलाई हामीले एकचोटि चिर्नुपर्छ। किनभनेदेखि if we are going to make this society progressive, we have to include all aspects of that society भनेर त बुझ्नु पऱ्यो नि त हामीले त। हामीले समाजलाई विकसित गराउने, देशलाई विकसित गराउने भन्ने अनि एउटै पाराको मात्रै त्यो एस्पेक्ट खोजेर त भएन। गरिब मात्रै सधैँभरि अथवा चाहिँ पिछडेका मात्रै संसदमा जहिले पनि हुलेर अनि फेरि आर्थिक समुन्नतिको कुरा कसले गर्ने? त्यसैले चन्द्र ढकालको छोरो आयो कि आएन भन्ने कुरो चाहिँ त्यो विरोधको कुरा होइन। त्यो कुरा के हो भन्दाखेरि आर्थिक प्रोग्रेस गर्ने मान्छेले पनि त भोलि इन्टरप्रेनरको कुरा त बोल्नु पर्ला, बिजनेस कसरी गर्ने, बिजनेसमा व्यवधान के चलिरहेछन्, हामीले कसरी देशको विकास गर्ने भन्ने त बोल्नु पर्ला नि त कोही न कोहीले। त्यो एउटा इक्जाम्पल होला, एउटा पात्र होला, त्यसको विरोध गरौँ, नो प्रब्लम, केही छैन, उनीहरूलाई हटाए पनि नाम होइन। तर भोलि संसदमा त्यो विषयवस्तुमा कसले बोल्छ त फेरि? सबै चाहिँ कर्णालीमा सिटाउनु मात्रै खान नपाउने मान्छे बोल्ने, लेखेको मात्रै पनि बल्ल बल्ल बोल्ने मान्छे पनि थिए त्यो जुन हामीले देखियो। ठिक छ, कुनै बेला समाजमा अवसर पाएनन्, संसदमा आए, बोले, आफ्नो अवसर लिए। अब त्यसले के परिवर्तन भयो? त्यसले सिम्बोलिक रूपमा परिवर्तन त भयो, तर रियलिस्टिक परिवर्तन खोज्नको लागि अब हामीले चाहिँ समानुपातिक नाम छ भने समअनुपातिक, समान रूपमा अनुपात भएको भनेर त त्यो अर्थै त्यसले दिएको छ भनेपछि हामीले एकौरो रूपमा चाहिँ धनी माफिया हुन् भने धनी सबै माफिया हुँदैनन्, धनीले पनि त काम गरे होला नि त, पक्कै पनि त्यसले सोसाइटीमा केही किसिमको ट्याक्स त तिरे होला नि त। माफियालाई त सरकार छ त, त्यो ल एन्ड अर्डर कायम गर्ने सरकारको सोसाइटीलाई पनि हामीले चाहिँ त्यही किसिमको सपोर्ट गर्नुपर्छ र यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै खालको सोसाइटी बिल्ड गर्नुपर्छ भनेर हामीले चाहिँ यहाँबाट चाहिँ त्यो सन्देश दिन खोज्ने हो भन्न चाहन्छु साथीहरूलाई। त्यसैले अहिले भर्खरै हामी चाहिँ असहिष्णु नबनौँ, let's see, हेरौँ न त, एटलिस्ट एउटा चुनावमा हेरौँ, चुनावमा हेरेर हामी विरोध गर्ने दस्ता बन्न सक्छौँ नि त भोलिको लागि। यो त राष्ट्रिय स्वतन्त्र पार्टीको झोले ग्रुप त होइन पक्कै पनि। हामीले त भोलि विरोध नराम्रो गर्दा बित्तिकै फेरि हामीले के गर्छौँ भन्दाखेरि विरोध गर्न सुरु गर्छौँ, यो तिमीहरूले गल्ती गरेर नोट अफ डिसेन्ट हामीले पठाउन सुरु गर्छौँ नि त, त्यो सुनवाई पनि हुन्छ। फेरि यति कुरा तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, अहिले पनि देख्नुभयो कतिपय व्यक्तिहरू देखिएको बेलामा तुरुन्तै भनेपछि सुनवाई त भयो नि त, समहाउ एड्रेस भएको छ होइन, तर भोलि एड्रेस भएन भने we will make sure that it is heard, हाम्रो चाहिँ आवाज सुनिन्छ भनेर चाहिँ तपाईँ साथीहरू सबैलाई म विश्वस्त पनि दिलाउन चाहन्छु। त्यसैले अब उपस्थित हुनुभयो, अब प्रश्नको जवाफहरू पनि सायद मैले सामान्य रूपमा दिएँ होला। र म तपाईँ सबैलाई फेरि एउटा अन्तिम अनुरोध के पनि गर्न चाहन्छु भने लामो नबोलिकन चुनाव आइरहेको अवस्थामा जुन जुन मित्रहरू, घन्टी मित्रहरू हामी जुन ओएनएलडीको माध्यमबाट, आरएसपीको माध्यमबाट जोडेका छौँ, यो चुनावी प्रोसेसलाई पानी खानको लागि अथवा चाहिँ हिँड्नको लागि, पेट्रोलको लागि केही समयमा केही खर्च लाग्छ होइन। एउटा उम्मेदवारलाई 3-4 लाख ले अहिले चुनाव जित्न सक्ने सम्भावना छैन, 10-12 लाखमा चुनावको एउटा उम्मेदवार हिँड्नुपर्ने अवस्था छ। र सबै पैसा भएका मान्छे नहुन सक्छन् नेपालमा, जुन हाम्रो पार्टीमा लागिरहेका छन् तिनीहरूले भ्रष्टाचारबाट पैसा लिएर आएको छैनन्। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ, एउटा चाहिँ सांसदको अथवा मन्त्री भयो भने सरकारले दिने तलब भनेको 67,000 हो, 67,000मा भत्ता बुझाउनु पऱ्यो, त्यो के लेभी बुझाउनु पऱ्यो पार्टीलाई, यी विभिन्न कटहरू हुँदै हुँदै आखिरीमा आउने 40,000 हो, 40,000 भने हिँड्दा हिँड्दै त्यसले हिँडेर सकिन्छन्। टु बी अनेस्ट भन्दाखेरि त्यो त्यसरी चाहिँ त्यो धेरै इन्कम हुन्न। तर अस्तिको आन्दोलनमा देखियो नि त, पैसै पैसा डलर डलर फालेको त आँखा हाम्रै आँखाले देखिएको छ, त्यो पक्कै झुट बोलेको छैन भनेपछि नेपालमा कति लुटतन्त्र चलेको रहेछ भने त्यही प्राइम इक्जाम्पल हाम्रो आँखाले देखिरहेको छ भनेपछि त्यसलाई चेन्ज गर्नको लागि, त्यो सहयोग गर्नको लागि हामीले यिनीहरूलाई let's make them good leaders, no corruption, त्यसको लागि हामीले सहयोग गर्नुपर्छ। 1 रुपियाँ गरौँ केही फरक पर्दैन, 195 रुपियाँ हुन्छ, त्यसलाई चाहिँ 195 10 बोतल पानी आउँछ। हामीले त्यही 10 बोतल पानी खाने व्यवस्था मिलाउनु प्रति व्यक्ति धेरै ठुलो एम नलिनु केही फरक पर्दैन, 5 रुपियाँ पनि दियो भने ठुलो कुरा हुन्छ तपाईँहरूले। त्यसको लागि at least let's do that भनेर म चाहिँ त्यो साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, सहयोग गरौँ, एकचोटि हेरौँ, भएन भने ठिकै छ, हामी बसिरहेको छौँ, हामी हाम्रै देशमा के अरे बेलायतमा बसिरहेको छौँ, आफ्नो कर्म गरेर खाइरहेको छौँ, समहाउ सामाजिक सेवा गरेर भने नेपाललाई सहयोग गरौँला, त्यो छ, त्यो पाटो पछि छँदैछ। तर अहिलेको लागि कोही गर्न जुर्मुराएर आएको छ भने त्यो फ्याक्टरहरूलाई सबैलाई सहयोग गरौँ। पोजिटिभ देखिएको छ, स्थायी सरकार 5 वर्षको चाहिन्छ चाहिन्छ, यो समानुपातिक प्रणाली भनेको अलिकति डेन्जरस प्रणाली हो। यसलाई चाहिँ स्थायित्व ल्याउन दिन्न। नेपालमा चलखेल भएको छ, हामीले फ्याक्ट स्वीकार गर्नै पर्छ। यो समानुपातिक प्रणालीको युरोपियनहरूले अथवा को कोहरूले नेपालमा लादिदिएका छन्, त्यो पनि it is the fact। अहिले आएर थाहा हो, पहिला हामीलाई थाहा थिएन यो कुरा। पहिला चाहिँ देश विकास गर्ने, यो नयाँ मोडल आयो भने हामी सबै उफ्रेकै हो कुनै बेलामा। अनफर्चुनेटली कतिपय मोडलहरूले इभोल्युसनको क्रममा काम गर्दैनन्, त्यसलाई रिफाइन पनि गर्नुपर्छ भनेर हामीले चाहिँ सरसल्लाह दिनलाई पनि पछि हट्नुहुन्न। सबै साथीहरूको यही हो, विदेशबाट ब्रेन अहिले ड्रेन भएको छ नि, अब हामीले गेनतिर पनि लाग्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई। र अरू केही पनि प्रश्न छन्, साथीहरूका केही जिज्ञासाहरू छन् पनि राख्नुहोला र अहिलेको लागि यो अभियानलाई सहयोग गरिदिनु होला भन्न चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति नै भन्न चाहन्छु।
ठिक छ विराजी, तपाईँको।